अहिले बिहान मात्रै प्रधानमन्त्रीजीसँग मेरो कुरा भएर पर्सि 3 बजे सम्पूर्ण रूपले शपथ ग्रहण सक्ने भन्ने निदो भएको छ। पर्सि 3 बजे शपथ ग्रहण हुन्छ र सरकार पूर्ण बन्छ।
आज नाम दिइसक्नु, नाम चाहिँ टुङ्गो कहिले
नाम भोलि बेलुकासम्म सबै नाम टुङ्गिन्छ। पर्सि 3 बजेलाई राष्ट्रपति कार्यालयलाई सूचित गरिसक्ने भन्ने भएको छ।
हिजो यहाँले एउटा कार्यक्रममा काठमाडौँमा यो मदन भण्डारीको घटना जस्तो, दरबार हत्याकाण्ड जस्तो हुनसक्छ भन्नुभएको थियो, यसलाई केलाई इङ्गित गरेर भन्नुभएको हो?
मैले त्यसरी सिधै त त्यो भाषा त होइन, तर अहिले हामीले जसरी कम्युनिस्टहरूको एकता बनेको छ, एउटा दुई तिहाईको नजिकको सरकार बन्दैछ, प्रतिक्रियावादी शक्तिहरूले नेपालको इतिहासमा कुनै खास खास बेलामा ठुल्ठुला घटना घटाउने पनि गरेका छन्। त्यो हेक्का सबैले राख्नुपर्छ भन्न खोजेको थिएँ मैले। त्यो हेक्का राख्नुपर्ने कुरा छ। अहिले नै कहीँ कतै भइहाल्यो भइहाल्छ भन्ने भन्दा पनि इतिहासका यस्ता मोडहरूमा त्यस खालका घटना घट्ने गरेका छन्।
त्यो खालको खतरा छ।
अब प्रत्यक्ष कसैलाई ताकेर खतरा होइन, तर सचेत नेपाली सबै, तपाईँ झन् मिडियावाला अझ बढीले हेक्का राख्नु र सतर्क हुनुपर्ने कुरा चाहिँ छ।
चितवन जिल्लाबाट यति धेरै सांसदहरू अब सबै वामबाट जानुभयो, प्रदेशमा पनि केन्द्रमा पनि मन्त्री चितवनले पाउँछ कि पाउँदैन भन्ने जिज्ञासा छ।
अब म सिँगै पार्टीको अध्यक्ष भएपछि मन्त्रीको के कुरा भएर के के गर्नुपर्छ चितवनलाई म गर्छु। अरू साथीहरू यहाँ हुनुहुन्छ, कृष्ण भक्तजी हुँदै हुनुहुन्छ त्यहाँ, अरू सबै साथीहरू प्रतिनिधित्व सदनमा छँदैछ। तर फेरि मन्त्री बन्दैनन् भन्ने होइन, मन्त्री बन्ने पुरै सम्भावना छ। भोलि बेलुकासम्म थाहा भइहाल्छ।
यो राजधानीको विषयमा नि कुरा,
जस्तो यो मन्त्री छनौटमा चाहिँ तपाईँको पार्टीभित्र विवाद देखियो भन्ने कुराहरू आइरहेको, मन्त्री छनौटको विषयमा चाहिँ अलि
केमा? बिल्कुल होइन, यो बेकार, यो गलत खालका चिजहरू बाहिर मिडियामा, अलि मिडियामा असाध्यै धेरै हल्का फुल्का हुन थाल्यो क्या। अलि गम्भीर, अलि चाहिँ आधिकारिक बुझेर चाहिँ लेख्नेतिर प्रेरित गर्न पर्यो सबैले। त्यो बिल्कुल होइन, हामीमा कुनै विवाद छैन। हिजो बिहान नै हामीले झन्डै झन्डै टुङ्ग्याएका थियौँ। अब खालि चाहिँ के भने अब दुवै पार्टीको फेरि सँगै बसेर पनि मिलान गर्नुपर्ने भएको हुनाले मात्रै केही कुरा बाँकी छ, टुङ्गिसकेको छ।
यो चाहिँ कस्तो नाम जाँदैछ यसपालि चाहिँ तपाईँहरूको?
राम्रो नाम जाँदैछ।
होइन, जस्तो यो नयाँ मान्छेलाई चान्स दिँदैछ कि अरू केही आधारहरू बनाउँदै?
अब पुराना नयाँ मिलाएर नै पठाइन्छ हामी, नयाँ मात्रै पनि हुँदैन, पुरानो मात्रै पनि हुँदैन। ल है त, आज यति गरौँ। समय 15 दिनको प्रतिवेदन आएपछि प्रक्रिया अगाडि जान्छ।
यो राजधानीको बारेमा पनि खासै चासो नदिए जस्तो भएको हो के भयो चितवनको?
अलिअलि चाहिँ चासो त दिइराखिएकै छ, हेर्दै जाउँ न, हेर्दै जाउँ अहिले। ल हेलो,
एउटा यहाँलाई चितवनमा धेरै आउनुभयो।
आवश्यकता भएन, सल्लाह गरेरै आएको छु म, त्यो बढी भन्न आवश्यक छैन त्यो।